ऱ्यापिड फायर राउन्डमा छु, यो हाम्रो अन्तिम राउन्ड हो। हजुरलाई प्रश्न गर्छु र एक वाक्यमा उत्तर दिनुपर्छ। मैले दुईवटा अप्सन पनि दिन्छु। 10वटा प्रश्न छ। अहिले देशलाई बढी आवश्यक राजनीतिक स्थिरता, आर्थिक सुधार?
आर्थिक सुधार।
किन?
आर्थिक सुधार अब यस्तो छ, पोलिटिक्सले इकोनोमिक गाइड गर्ने कि इकोनोमिक्सले पोलिटिक्स गाइड गर्ने भन्ने। तपाईँको धनी धनी देशहरूमा हेर्नुहोस्, उसलाई चाहिँ अर्थतन्त्रले राजनीति गाइड गरेको हुन्छ। जस्तो अमेरिकाले लडाइँ गरिरहेको हुन्छ नि, उसको पोलिटिक्समा तपाईँको चाहिँ अर्थ, उसको चाहिँ अर्थ जोडिएकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्थतन्त्रले तपाईँको राजनीतिलाई गाइड गर्नुपर्छ। अर्थतन्त्र बलियो र सुधारियो भनेदेखि चाहिँ राजनीतिक स्थायित्व स्वभावतः आउँछ भन्ने मेरो मान्यता हो।
विकास रोक्ने मुख्य कारण राजनीति, प्रशासन?
अब एउटा भन्नु पऱ्यो होइन, हुन चाहिँ दुइटै हुन्।
हजुर,
त्यसमा होइन तपाईँको चाहिँ अब त्यसको त दुईटा दुइटै इक्वलै छ। हेर्नुहोस् तपाईँ, हामीले जे भने पनि होइन, एउटालाई मात्र नभनौँ,
मुख्य कुन हाबी हुन्छ?
मुख्यतः राजनीति नै हाबी हुन्छ नि, राजनीति हाबी हुन्छ।
राजनीति हाबी हुन्छ। जन
राजनीति सुध्रिने भने त प्रशासन त त्यहीँ तपाईँको ठिक ठाउँमा आइहाल्छ नि
सुध्रिहाल्छ। अहिले 9 बजे नै कर्मचारीहरू अफिस जान थालेका छन् भन्ने कुरा नै आइरहेछ नि।
होइन। नेताहरूले या तपाईँको चाहिँ मन्त्रीहरूले कमिसन नमान्ने हो, माग्ने हो भने सचिवहरूले पनि या उहाँहरूको कर्मचारीले माग्दा पनि अलिक थोरै माग्नुहुन्छ नि।
हजुर, जनताले बढी विश्वास गर्ने निकाय अदालत, सरकार?
अहिलेसम्म त अदालतलाई नै विश्वास गर्छन् सरकारलाई भन्दा
सरकार चाहिँ फेरबदल भइराख्ने कारणले हो कि त्योभन्दा अन्य कारणहरू पनि छन्?
भइरहेको कारणले। यस पछाडि के हुन्छ थाहा छैन। अरू पनि होला, अरू राजनीतिक अस्थिरताका कारणहरू होला, नेताहरूमा तपाईँ नेताहरूप्रतिको फ्रस्ट्रेसन पनि होला, करप्सन पनि होला। ती सबै कुराहरू गर्दाखेरि चाहिँ सरकारभन्दा अदालतलाई नै विश्वास गर्छन् मान्छेले।
नेपालमा बलियो के कानुन, पहुँच? कानुन चाहिँ निर्बल छ,
पहुँचको अगाडि कानुन, पहुँचले कानुन चल्छ हामी कहाँ
कसरी सुधार्ने त त्यो अवस्थालाई? अब त्यही कानुनलाई पनि बलियो बनाउनलाई फेरि अर्को कानुन बनाउनु पर्ने हो।
होइन। हस्तक्षेप को भूमिका या हस्तक्षेपकारी भूमिकालाई घटाउने हो। पहुँच छ नि, पहुँच व्यक्तिसँग जोडिएको हुन्छ र त्यो पहुँच चाहिँ हस्तक्षेपका लागि घटाउने, पहुँच घटाउने बित्तिकै त सुधारिहाल्यो नि।
हजुर, अहिलेको बजेट कस्तो आउला, जनमुखी, वितरणमुखी?
बिच बिचमै आउला,
दुईटाको बीचबीचमै।
बिच बिचमै आउला। एमालेको जस्तो पुरै वितरणमुखी पनि नहोला होइन, रामशरण महतको जस्तो टाइपको चाहिँ फ्याक्टमा पनि नहोला, पुरै तथ्यमा पनि नहोला।
हजुर, सार्वजनिक सेवा प्रभावकारी नभएको कारण कर्मचारी तन्त्र, राजनीतिक हस्तक्षेप।
तपाईँको दुइटै उत्तर सँगसँगै जोडिएको छ होइन,
त्यही भएर ऱ्यापिड फायर राउन्ड भनेको छ यसलाई।
दुइटै जोडिएको छ। कर्मचारी तन्त्र सबभन्दा बढी छ। उहाँहरूले पनि तपाईँको चाहिँ रुल अफ लमा विश्वास गर्ने हो भने हस्तक्षेपले पनि केही हुँदैन थियो।
नेपालका पूर्वाधार आयोजना ढिलाइ हुनुको कारण कमजोर व्यवस्थापन, भ्रष्टाचार।
मुख्यतः भ्रष्टाचारै हो,
भ्रष्टाचारै हो।
त्यसको व्याख्या गर्नु पर्दैन।
यसको व्याख्यामा म पनि जान चाहिनँ। अहिले युवालाई बढी आकर्षण गर्ने नेपालमै अवसर, विदेश?
अहिले त विदेश नै हो।
नेपालमै अवसरको सम्भावना एकदमै न्यून छ।
अहिले उनीहरू सोध्दैनन्, हामीले त देख्छौँ, हामी त देखेरै बसेका हो नि यो देशमा होइन, हामी विदेश नगएकै हो नि त
हजुर, विदेश भन्दा बित्तिकै लोन पनि झ्याप्पै पाइने।
लोन पाउने। त्यस कारण यहाँ तपाईँको चाहिँ अघि नै हामी जति कुरा गरेँ कानुनी जटिलताका कुराहरू, प्रक्रियागत त्रुटिहरू, लामा लामा प्रक्रियाहरू होइन, त्यस पछाडि गएर चाहिँ अलिकति जुनियर हुने बित्तिकै खाने हेपाइहरू, यङ हुने बित्तिकै तपाईँको उसले चाहिँ डोमिनेट फिल गर्नुपर्ने अवस्था, ती सबै कुराहरूले गर्दाखेरि विदेश
हजुर हजुर, विदेश। अहिलेसम्मका प्रधान न्यायाधीशमध्ये सम्झनु पर्दा निष्पक्ष छवि, साहसी फैसला?
साहसी फैसला
उदाहरण दिनुहोस् न एक दुईवटा।
होइन, व्यक्तिको नाम नल्याउँ, तर अब तपाईँको साहसी फैसला जसले गर्छ उसलाई चाहिँ सम्झने हो। साहसी फैसला भयो भने त्यहाँ निष्पक्ष छवि पनि त्यहीँ आउँछ क्या।
महिला कि पुरुष त्यस्तो समयमा भएको कोही हुनुहुन्छ सम्झन योग्य प्रधान न्यायाधीश?
है त्यो पनि नछुट्याउँ, त्यो छोडिदिउँ।
साहसी फैसला नै हो।
साहसी फैसला,
एक दुईवटा भएका फैसलाहरू छन् त्यस्ता।
भ्रष्टाचार विरुद्धका फैसलाहरू, त्यस पछाडि गएर चाहिँ संसद विघटनसँग सम्बन्धित भएका फैसलाहरू, ती फैसलाहरू।
हजुर, देश बदल्न
भनेको प्रणालीलाई पनि जोगाउने फैसला हो नि त।
हजुर।
भ्रष्टाचार भनेको चाहिँ आन्तरिक कुरा भयो, तर प्रणालीलाई नै जोगाउने कुराहरू लगायतका प्रणाली जोगाउने कुराहरू भनेको यो संविधानलाई जोगाउने कुराहरू या जुन संविधान थियो त्यो संविधान र त्यसको भावना र मर्मलाई जोगाउने फैसलाहरू।
संसद विघटन भएका
तपाईँले चाहिँ शाही आयोग विघटनको फैसलालाई त्यसलाई तपाईँ साहसी भन्नु परेन।
हजुर।
यो लोकतन्त्र त त्यसको उपलब्धि होला नि त, होइन? अब त्यसमा एउटालाई मात्र किन ऊ दिनु, अनुराग शर्मालाई मात्र भनेर किन भन्नु? उहाँहरूभन्दा फेरि अरू पनि त साहसी छन् नि, छैनन् र?
छन्।
धेरै मान्छेहरू छन्। त्यो एउटाको नाम लिँदा अरूको अपमान हुन्छ।
देश बदल्न पहिले सुधार गर्नुपर्ने राजनीति, प्रशासन व्यवस्था।
राजनीति प्रशासन व्यवस्था चाहिँ राजनीतिले सुधार गर्ने हो। त्यस कारण प्रशासन व्यवस्था सुधार भयो भने चाहिँ राजनीति त आफै सुध्रिनु पऱ्यो नि त, नत्र जनताले डन्डा लगाइहाल्छन् नि।